देबेन्द्र श्रेष्ठ स्वतन्त्र उम्मेदवार। ल हो ल।
शुभकामना। हस्, धन्यवाद। त्यो पर्ची एउटा
दलगत भन्दा नि स्वतन्त्र व्यक्ति चाहिँ गएर वडा चलाउनु पर्यो हजुर।
ज्यूले स्वतन्त्र तर्फबाट उम्मेदवारी दिनुभएको छ। उहाँलाई मिलाएको हात चुनाव चिन्हमा मतदान गरी बहुमतले विजयी गराइदिनु हुन अनुरोध गर्दछौँ। आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यही आउँदो मङ्सिर 16 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा हुन गइरहेको उपनिर्वाचनमा वडाध्यक्ष
मैले जानेकै हो, हामी सानै काममा त्यही त नि।
ल उहाँको घरमा आउनु पाउँदा कति खुसी लाग्यो मलाई। हाम्रो नरहरि दाई।
हजुर, भीष्मजीको ऊ त्यो अगाडिको, त्यही त्यो अगाडिको।
भीष्मको ल भोट केमा? भोट केमा? भोट केमा? भोट केमा?
यादव सर होइन? सञ्जीव यादव, त्यही त। अनि म
मिलाएको हातमा, मिलाएको हातमा। सबैले भन्नु। यो पर्चा दिइराख्नु पर्यो।
देवेन्द्र कुमार श्रेष्ठज्यूले स्वतन्त्र तर्फबाट उम्मेदवारी दिनुभएको छ।
जनताको सेवामा जानु खोजेको
उम्मेदवारी दिनुभएको छ। उहाँलाई मिलाएको हात चुनाव चिन्हमा मतदान गरी बहुमतले विजयी गराइदिनु हुन अनुरोध गर्दछौँ। आदरणीय बुबा आमा दाजुभाइ तथा वडा नम्बर 16 मा हुन गइरहेको निर्वाचनमा वडाध्यक्ष
दाइ आइसक्यो, बाहिर आइसक्यो।
तपाईँलाई हाम्रो यसपालि भोट।
दाइ यता, यता हेरौँ, यता हेरौँ, फोटो खिचौँ।
म आइहालेँ, आइहालेँ।
दाइ, आउँछ दाइ, हामी सबै छु।
नमस्कार
जुन सरले कसरी मिलाएको हात घर यहीँ खरिद खाना हस् बिच्ना है त।
ल।
मिलाएको हात, मिलाएको हात,
आमा आशीर्वाद दिनु त ल।
आमाले आशीर्वाद दिने, ट्याक्कै मिलाएको हात आमा।
दिनु भन्नु।
यहाँ छ आमा, मिलाएको
चिन्नै त्यही हो हजुर।
स्वतन्त्र उम्मेदवार जानु पर्यो। यो स्थानीय सरकार भनेको स्थानीय व्यक्ति जानु पर्यो।
मेरो घरै हो आमा, नजिकै।
जानु भएन।
मेरो यही हो।
मैले चिन्छु।
दिनुभएको छ। उहाँलाई मिलाएको हात चुनाव चिन्हमा मतदान गरी बहुमतले विजयी गराइदिनु हुन अनुरोध गर्दछौँ।
मिलाएको हात, चुनाव चिन्ह मिलाएको हात यो।
Power house.
हातको चिन्ह पनि दिनु पर्यो त्यो मिलाएको हात।
एकछिन आयो भने त।
नमस्ते हजुर। ल, यसपालिलाई चाहिँ मिलाएको हात
भनिरहेको छ भाइले।
दाइ लाग्नु दाइ।
हस् हस्, ल शुभकामना।
हस् हस्।
लौरो पार्टी हाम्रो नेपाल पार्टी, हामी दर्ता भयो।
मिडियामा भएर भने यो पनि धेरै राम्रो।
नेपालको नक्सामा
मिलाएको आमा ल, स्वतन्त्र उम्मेदवार बालेनको टिमबाट स्वतन्त्र व्यक्ति गएर स्वतन्त्र हिसाबमा काम गर्ने पार्टी होइन।
बालेनको टिमबाट,
पार्टीले धेरै गर्यो। हजुरलाई एउटा यो
लागि समाजसेवामा समर्पित व्यक्तित्व समाजसेवी देवेन्द्र कुमार श्रेष्ठज्यूले स्वतन्त्र तर्फबाट उम्मेदवारी
ताली बजाइदिनु।
एकदम हितैषी मान्छे, एकदम हितैषी।
त्यो पर्ची दिउँ न। सहिलो त मिलाएको हात हजुर।
कुन छ होइन?
कुन छ?
म छु नि सर।
नमस्कार हजुर, नमस्कार, नमस्कार हजुर। मिलाएको हातमा हजुर, नमस्कार हजुर, नमस्कार।
मिलाएको हात यसपालि स्वतन्त्र
मिलाएकै हात हो। मिलाएको हात। आमा नमस्ते।
ताली ताली बजाऊ।
अरे ल।
सुनिश्चित छ, पक्का छ, गर्नुपर्छ। तपाईँ हामीले मिलाउनु।
यही आउँदो मङ्सिर 16 गते काठमाडौँ चुनाव चिन्हमा मतदान गरी बहुमतले विजयी गराइदिनु हुन अनुरोध गर्दछौँ। आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यही आउँदो मङ्सिर 16 गते काठमाडौँ महानगरपालिका
मिलाएको हातमा हजुरले यसरी मिलाएको हातमा विजय गराएर
समाजसेवी देवेन्द्र कुमार श्रेष्ठज्यूले स्वतन्त्र तर्फबाट उम्मेदवारी दिनुभएको छ।
स्वतन्त्र
लौरो जस्तै हो,
मिलाएको
लौरोकै हो सपोर्ट चाहिँ, तर अहिले लौरो चुन्न पाइएन।
एकपटक मिलाउनु हात, मिलाएको हात,
मिलाएको हात।
ताली बजाइदिनुहोस्। भोट केमा?
मिलाएको हातमा।
भोट केमा?
ल सर, अब के गर्ने हो? ल सर है, अब के गर्ने सरले चाहिँ सोधी सहयोग अब
स्वतन्त्र बालेन जस्तै हजुर, स्वतन्त्र
जितेर देखाउनु पर्यो नि,
जितेर देखाउनु
भोट हाल्दै जित्ने हो तपाईँ हामीले भोट हाल्दै जित्ने हो।
साथ पाएपछि जित्छौँ।
हिम्मत पनि त्यस्तै गर्न।
मिलाएको हात, मिलाएको हात सहिलो छ हजुर।
यो दलरहित
देवेन्द्र कुमार श्रेष्ठ, देवेन्द्र कुमार श्रेष्ठ।
ल है सर, ल मैले सरले एकदम बलले जितेर लिएर आएँ सर।
वडामा दलमुक्त हुनु पर्यो, स्थानीय व्यक्तिले गर्नु पर्यो।
दलमुक्त हुनु पर्यो।
बहुमूल्य भोट आफ्नै लोकप्रिय
दादा हाम्रै मान्छे हो, हाम्रो मिलाएको हात हजुर यहाँ।
हाम्रो मान्छे हो के
हजुर, स्वतन्त्र स्थानीय
आदरणीय बुबा आमा दाजुभाइ तथा यही आउँदो मङ्सिर 16 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा हुन गइरहेको उपनिर्वाचनमा वडाध्यक्ष पदका लागि समाज सेवामा समर्पित व्यक्तित्व समाज
मिलाएको हातमा,
हातमा मिलाएको हात।
बालेनलाई साथ सपोर्ट गर्न जानु।
कहाँ चाहिने ठाउँमा म फोन गर्छु है। दिन परेन, मैले गर्ने यति राख्नुलाई मैले अरू धेरै नल्याउनु, मैले गर्न सक्ने के गर्न सकिएला गर्नुलाई नि धेरै मेरो आफ्नो साथीहरू मित्र।
म स्वतन्त्र दल मेरो दाइ हो, पुरानो मेरो त्यो भएर मिलाएको हात।
मेरो साथी यतिको साथी वडा अध्यक्ष भएर अब छैन एमाले काङ्ग्रेस जो काम पनि गर्ने हो फेरि।
छैन दाइ, म एकदमै हजुरहरूको सेवा घरैमा दाइ, घरैमा
ए ढुक्क हुनु, मैले कहाँ के गर्न पर्ने म तपाईँलाई बोलाउँछु एकचोटि, कहाँ कहीँ बोलाउँछु आउनु होला, कहीँ बोलाउँछु आउनु होला।
मतदान गरी अत्यधिक बहुमतले विजय गराउनु।
अब त 4 थरी भइसक्यो।
आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू,
ए आउनु न सुदन सर, चिन्नु पऱ्यो नि दाइलाई भने। मेरो दाइ, दाइले नै दिनुभएको थियो जग्गा उहाँ। त्यो भएर मेरो चाहिँ एकदम आदरणीय दाइ, यो म मिलाएको हातमा दाइ, हात यसरी मिलाएर मिलाएको हातमा चुनाव चिन्ह मेरो यसलाई अत्यधिक मत दिएर विजय गराएर त्यो ठाउँमा पुर्याएर काम गर्ने अवसर दिनु पर्छ।
ठिक छ, देवेन्द्र भाइ हुनु र अरू हुनु धेरै फरक छ।
मान्छेलाई माग दिनुपर्ने हुन्छ, आशीर्वाद दिनुपर्ने हुन्छ। बालेन एक्लो छ, बालेनलाई साथ दिनु जानला मिलाएको हातमा है हजुर, है बालेन एक्लो पो बालेनलाई साथ दिनु जानु खोज्यो है हजुर। मिलाएको हातमा स्वतन्त्र धेरै होला, मिलाएको हातमा।
आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यही मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को अध्यक्ष पदका लागि सामाजिक व्यक्तित्व समाजसेवी स्वतन्त्र उम्मेद्वार देवेन्द्र
लाग्यो अहिले हामी।
ल हात यसरी मिलाउनु, दुईजनाले हात मिलाउनु, हात मिलाउनु नि त। हो, अलि अलि यता देखाएर, अलि अलि यता देखाएर। हो, ल ल
मिलाएको हातमा
ल।
हात मिलाएको है, यो त जोला नि बालेनको टिमबाट हो।
मिलाएको हात।
हात मिलाएको।
कि आदरणीय समाजसेवी व्यक्ति युवा उम्मेदवार स्वतन्त्र उम्मेदवारको रूपमा देवेन्द्र कुमार श्रेष्ठज्यूले उम्मेदवारी दिइरहनु भएको छ वडा अध्यक्ष पदको लागि। उहाँ यसै टोलका टोलवासी।
नमस्कार हजुर, भोट माग्दै हजुर।
म देवेन्द्र कुमार श्रेष्ठ, खरीकोटे। देश बनाउने हात हजुर हाम्रै त हो नि, देश बनाउने हातलाई नै सम्झिनु पर्यो हजुर है। हजुर, देवेन्द्र कुमार श्रेष्ठ।
यसपालि हामी अभियानमा छौँ, यसपालि हाम्रो सहयोग गरिदिनु। यसपालि स्थानीय चुनावमा स्थानीय व्यक्ति जानु पर्छ।
हजुरको टोलकै भाइ आएको छ त, जे भन्दा पनि पाउने, भोलि पिट्नु नि पायो, फर्काउनु पनि पायो, गाली गर्नु पनि पायो, अरूलाई त पाएन नि हजुर, मलाई त पाएन।
युवा उम्मेदवार देवेन्द्र कुमार श्रेष्ठज्यू यहाँको घर दैलोमा भोट माग्दै आइरहनु भएको छ।
मिलाएको हात
आदरणीय व्यक्ति समाजसेवी अनि बुद्धिजीवी।
सम्मानको मान्छे आएको यो मिलाएको हातमा मतदान गर्ने। तल झर्नुहोस्, हामी आउँछौँ।
म त छिमेकीको अगाडि
छिमेकी नै हो, स्वतन्त्र मिलाएको हात चुनाव चिन्हमा मतदान गर्नु। हजुरलाई खोज्दै आउने दिन मेरो आउँदैछ। 16 गतेपछि म घर घर आउँछु। हजुर,
आउँछ हुँदैन, पहिला पनि
म आउँछु, मलाई अवसर दिनुहोस्। हस्, अब म स्वतन्त्र भएर आएको छु, सबैलाई सम्मान व्यवहार गरेर एकीकृत ढङ्गले हातेमालो गर्दै विकासको काममा अगाडि
त्यहाँ
तल आइसक्यो। हस् हस्, यो मेरो चुनाव चिन्ह मिलाएको हात।
स्वतन्त्र उम्मेदवार हजुर,
स्वतन्त्र कुनै पार्टीबाट होइन, मिलाएको हात।
हाम्रो बालेन जस्तै स्वतन्त्र।
भन्नु चाहिँ मैले भनिन्जेल भोट केमा?
मिलाएको हातमा।
भोट केमा?
मिलाएको हातमा।
भोट केमा? ए बाबु, ताली बजाइदिनु होला। ओ मिलाएको हातमा,
मिलाएको हातमा मतदान गर्नु
धेरै राम्रो।
मिलाएको हात।
हुन गइरहेको उपनिर्वाचनमा वडाध्यक्ष पदका लागि समाजसेवा
हो ए ल,
अलि राम्रो फोटो हजुर।
यो भिडियो हो, अब फोटो खिच्छु है ल है।
यसरी अलि यता आइबक्छु।
यो सबै यो गर्ने भयो।
बाटो, बत्ती, पानी, आमाहरूको सब गर्छु म फेरि पनि। नजित्दा नि गरे हो।
धन्यवाद। ल ल ल ल, जित्नुपर्छ, हाम्रो आशीर्वाद लाग्नुपर्छ। ल ल ल, राम्रो हुनुपर्छ, उम्मेदवारहरू राम्रो भइदिए।
उहाँको वडा अध्यक्ष पछिको पहलमा यो बाटो खोलिने।
ल।
आएर के हुन्छ भने भेटै बाटो।
चिन्हमा मतदान गरी बहुमतले विजयी गराइदिनु हुन अनुरोध गर्दछौँ। आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यही आउँदो मङ्सिर 16 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा हुन गइरहेको उपनिर्वाचनमा वडाध्यक्ष पदका लागि समाजसेवामा समर्पित व्यक्तित्व समाजसेवी देवेन्द्र कुमार श्रेष्ठज्यूले स्वतन्त्र आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यही आउँदो मङ्सिर 16 गते काठमाडौँ महानगरपालिका
अब हजुरको साथ सहयोगले अब
होइन, सबैको साथ छ। हेर्नु, आखिरी लास्ट के भन्दाखेरि समाजको विकासै हो उद्देश्य त।
यसपालि वडामा स्वतन्त्र व्यक्ति लानु पर्यो यति भने हजुरलाई मैले। अब अरू
अब दिदीभाइ सँगै बस्न पाइयो, मेरो आशीर्वाद त्यही त हो होइन र? सँगै बस्न पाइयो दिदीभाइ। ओके, नयाँ मलाई सन्चो भएको छैन कि बिरामी छु।
के भयो?
रुगाखोकी ज्वरो।
ए ल ल हजुर,
भन्नु पऱ्यो।
होइन, अस्ति कुरा भइसक्यो हाम्रो भने के ए त्यत्रो पहिला सँगै बसेर स्वतन्त्र भइदिए पनि गर्नु। होइन, सुदन सर, अस्ति कुरा भइसकेको छ सबै।
उहाँ हाम्रो उम्मेदवार मैले ल्याउनु भनेको थिएँ नि। अब यहाँ जिताउने उहाँलाई दिनु त अलिकति।
म उता चाहिँ छ नि, यो भनौँ एरियामा हाम्रो यो
आज कतातिर?
काकाहरूलाई भनेर पैसा लगाइदिनुहोस्।
त्यहाँ।
के भयो भाउजू? भाउजू अब यही हो, अब अरू कुरा। ल मेरो दाइ उम्मेदवार लिएर आएको छु घरमा।
मिलाएको
ल दाइ अस्ति भने नि दाइ।
यो बिर्सिनु भएन।
भाउजू बिरामी भएर भाउजू अनि
ल भाउजू, ल के भयो भाउजू?
सर
मिलाएर नमस्कार।
नमस्कार।
मेरो घर
अगाडि जान्छु
नजिकै छ।
भइहाल्छ
मिलाएको हातमा। अब यो
पर्दैन कहाँ फरक पर्छ यसरी?
म आएपछि फरक
उसकोमा आएपछि के गर्ने? उही हो नि।
मिलाएको हात, मिलाएको हात है हाम्रो।
हाम्रो पऱ्यो पऱ्यो लैजाने ओसारी उही छोरा छ।
बट केमा?
मिलाएको हातमा।
बट केमा?
मिलाएको हातमा।
बट केमा?
मिलाएको हातमा।
बट केमा?
मिलाएको हातमा।
जित कसको? देबेन्द्र श्रेष्ठको। जित कसको?
देबेन्द्र श्रेष्ठको।
पनि मलाई मिलाएको हात स्वतन्त्र व्यक्ति मिलाएको हातमा।
यहाँ फोटो
फोटो नलिनु, फोटो नलिनु।
सर मेरो सर।
मिलाएको हात।
भाइ जुत्ता जुत्ता।
बधाई छ मलाई।
ल मलाई यहाँलाई
जिताउनुहुन्छ भनेर बधाई।
चिसो पानी खाऊ न।
चिसो पानी।
पसिना आएर चिसै ठिक हो।
अझै पनि पार्टी भन्दाखेरि अझ पनि आश गर्नु भएको यहाँ।
हजुर वर्षले बुथमा आउनु भइहाल्यो।
यो वरिपरि त
हाम्रो उहाँपछि सबै भयो।
यता हाम्रो डिआइजी उसको
अस्ति डिआइजी डिएसपी डिआइजी
माथि म आएँ माथि है उम्मेदवार लिएर आउँछु।
यहाँ सधैँ आउने भेटेर कुरा कहाँबाट छ भन्ने कुरा।
ल है हजुर।
बेलुकातिर शनिबारलाई मिलाऊँ न, त्यही गरौँ कि बसौँ कि सरले पनि त्यही भनिरहनु भएको। ल म हिँडेँ है म्याडम, ल भेटौँ एक दिन।
सँगै हो घर।
कहाँनिर?
उहाँ र मेरो घर सँगै हो। नायक
ए उहाँ हो, मेरो त यहाँ तल हो।
यो सूर्य घिमिरेको भन्दा अलि माथि।
ए हजुर नमस्कार। ए मैले चिनिहाल्छु नि ल। स्वतन्त्र उम्मेदवार।
फेरि भोट चाहिँ एक छाप मात्र हो बुवा, अहिले फेरि वडा अध्यक्षको मात्र हो, पहिलेको जस्तो।
मिलाएको हातमा यी हो मेरो घर खरीबाट।
सरलाई नि भनिदिनुहोस् कतिजना मेम्बर हुनुहुन्छ है म्याम।